So beautiful people, welcome to my vlog from another country है त। Right now I'm in Japan and म चाहिँ आएको लगभग 10-12 दिन भयो। सो फाइनली चाहिँ मैले आज चाहिँ अलिकति टाइम पाएँ है। सो आज चाहिँ हामी अहिले लगभग 4 4:30 भइसक्यो। अब चाहिँ हामी एकछिन बाहिर घुम्न जाउँ भनेको छु। सो साथीहरू पनि उता रेडी हुँदैछ। अब चाहिँ हामी यहाँबाट सिधै त्यता जान्छौँ अनि अहिले बाटोमा भेटौँ है त। के झिक्नु लाग्यो? कता आयो ल। यो मुला कोक पनि त हल्का पेप्सी पेप्सी जस्तो छ नि त, याद गर्यो?
मलाई चिसो चिसो
यो पनि पेप्सी पेप्सी जस्तो छ क्या। अँ, पेप्सी जस्तो टेस्ट छ क्या, प्योर कोको कोला जस्तो छैन क्या त्यो नेपाल जस्तो।
नेपालमा केमिकल बढिहाल्यो भने त यहाँ ठिक्क।
हेल्दी चाहिँ यो हो रे क्या।
तितो भइरहेछ कि यो अलि।
फ्यान्टा त गुलियो हुन्छ त, त्यो पनि केमिकलले हो।
सुगर बढिहाल्यो।
हामी चाहिँ अहिले पर पोखरीतिर जाँदैछौँ। लास्टै दामी पोखरी छ है। जापानमा नि अब चाहिँ वाइल्ड गर्मी बढिसक्यो, तर अहिलेसम्म चाहिँ गर्मी छैन, बिस्तारै गर्मी बढ्ला। साकुराको नै रुख भयो। हामी यहाँ आइपुग्दा त बबाल थियो साकुरा, अहिले त पुरै हरियाली नै भइसक्यो। यहाँ अस्तिसम्म सुक्खा सुक्खा नै थियो, साकुरा पनि दामी थियो। अस्ति त खतरा पानी परिरहेको थियो, अब चाहिँ सिजन चेन्ज हुन्छ होला, अब गर्मी बढ्छ, गर्मी फेरि बबालै हुन्छ भन्ने सुनेको छौँ, हेर्दैछौँ। अब एकैचोटि हामी त्यहीँ पोखरीमा गएर भेटौँला है त। हामी चाहिँ पोखरीमा मस्त डुलिरहेको छौँ अहिले। अब त्यहाँ हल्का पछाडि फोटोसोट हान्यो। अब चाहिँ यहाँ अलिकति भुसुनाहरू रहेछ यो साइडमा चाहिँ, यहाँ आँखातिर पसिरहेको छ क्या। सो बबाल हुँदैछ यहाँनिर चाहिँ। लगभग यो म्यानमेड नै होला हेर्दाखेरि है, म्यानमेड पोखरी जस्तो छ, लास्ट ठुलो छ क्या। लगभग यो त कत्रो कत्रो यो सोचेर लगभग यो पुरै एक राउन्ड हान्नुलाई 1 घन्टा जति लाग्ने। अस्ति हामी यहाँ थियो, लगभग 1 घन्टा लागेको थियो, लाग्छ 1 घन्टा मजाले। तर एकदम बबाल क्या, डेभलपमेन्ट त हो नि जे पनि होइन। यो म्यानमेड लास्ट ठुलो पनि अनि कस्तो सही दामी मजा आइरहेको छ। फोटोसुट हाल्यो, अब अगाडि जाउँ। अगाडि पनि त्यहाँ एक ठाउँ सही थियो, त्यहाँ गएर फोटोसुटमा हानौँ। त्यसपछि बिस्तारै बाहिर निक्लेपछि हल्का फ्रेस हुन्छ नि त। सो बाहिर निस्किन अब यहाँबाट चाहिँ हामी घुमेर चाहिँ घरतिर जान्छौँ, किनकि हिजो घरमा चाहिने सामानहरू सबै किनिसकेको छ। सो सामानको झन्झट नै छैन, भोलिदेखि फेरि गएको जानु पऱ्यो होइन। सो भोलि एक दिन छ, फेरि पर्सि एक दिन बिदा छ, त्योपछि फेरि लाग्छ, त्योपछि फेरि 4-5 दिन बिदा छ, अनि गोल्डन विक नै आउँदैछ, अनि मजा आउँछ फेरि घुम्न हिँड्नलाई। हिजो घरमै बस्यो हुनाले आज चाहिँ चट्ट लगाएर घुम्न जाउँ भनेर हामी निस्किरहेको छौँ। बल्ल हामीले आधी पोखरी पार गरिसकेको छौँ। हामी चाहिँ कहाँ आइपुग्यौँ हामीलाई पनि थाहा छैन है साथीभाइहरू। हामी चाहिँ त्यहाँ तल पोखरीमा आएर त्यहाँबाट चाहिँ सिधै अलिकति यता भर्याङ जस्तो देखेर आएको। तर यहाँ ठाउँ हेर्दा त लास्टै झक्कास छ जस्तो छ, यहाँ बगैँचा जस्तो छ, के हो थाहा छैन। Let's go. खान्जी खान्जी पढ्दै मैले खान्जी त आउनु पऱ्यो नि। तर यहाँ सही रहेछ यार है। के अरे सही रहेछ यार, तर यहाँनिर चाहिँ घुम्न आउनु चाहिँ सही रहेछ त। यहाँ त एक्सपेक्ट पनि गराएको थिएन नि त यहाँनिर त हामीले। तर साथीभाइहरू दामी रहेछ है। हजुर के अरे के अरे? केटाहरू लजाइदिने होइन, झन् भाइरल बनाइदिउँ भनेको केटाहरूलाई। तर नाइस रहेछ। जाउँ अगाडि, अगाडि के छ म टक्क सिनेमेटिकमा देखाउँछु। अहिलेलाई चाहिँ मलाई त्यति बोल्न चाहिँ मन लागेको छैन, त्यही भएर नेक्स्ट भ्लगदेखि चाहिँ I do my best. आज चाहिँ मजाले ठिकै।
बस्छौँ होइन, के छ अहिले, के राम्रो भयो भने I'll show you है त। हामी चाहिँ चट्ट लगाएर यता बाहिरतिर सर घुम्यौँ। यहाँ चाहिँ लगभग त्यो हामीले सामुराई पावर रेन्जर हेर्थ्यौँ नि, त्यस्तै खालको रहेछ होइन, दामी नाइस। अनि यतापट्टि हामी जान लागेको थियो, टिकट काउन्टर रहेछ। सो पक्कै पनि नेपाली भएपछि हावामा पैसा खर्च गर्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो रे, के आउँछ होइन। अब चाहिँ अलिकति जानुपर्छ कुनै दिन टाइम मिलाएर, अब हल्का जबसब गरेपछि स्यालेरी आउँछ भन्ने गाइज। मनी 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 पैसा आएपछि चाहिँ त्यहाँ र त्यो तल पोखरीमा चाहिँ टक्क हामी सवारी गर्ने प्लानिङमा छौँ। सो let's see के हुन्छ। र अब चाहिँ हामी यहाँबाट सरर घर जान्छौँ। अनि यहाँ साथीको आज यसो कामहरू त्यहाँ बुझ्नु पर्ने नि थियो, सो ऊ उता जान्छ अनि हामी चाहिँ घर उसलाई टाइममा पुग्नु पऱ्यो नि त घर। सो त्यो अनुसार हामी प्लानिङ गरेर आएको थियौँ। अब घर गएर अनि टक्क हामी चाहिँ बस्छौँ, ऊ चाहिँ उता जान्छ। सो आजको लागि यति नै।